दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीमा। निकै नै महत्त्वपूर्ण खबरका साथ हामी उपस्थित भइसकेका छौँ। अहिलेसम्म हाम्रो च्यानल कुबेर अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र सँगै आउने बेल आइकनलाई दबाई अलमा क्लिक गर्न भने नबिर्सनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्नुहुन्छ यस विषयमा आफ्नो मनमा लागेको प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र तपाई कुन जिल्लादेखि हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर गर्न भने नबिर्सिनुहोला र तपाईले गरेको सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। दर्शकबिन आउनुहोस् सुरु गरौँ आजको विषयवस्तु। घरमा दुई श्रीमती फेरि मलेसियाबाट फर्किँदा कान्छी लिएर आएपछि मोरङकी एक महिला जसको विवाह भएको 13 वर्ष बितिसक्यो, उनका दुई छोरा पनि रहेका छन्। तर श्रीमानले अहिले लगातार दुईवटा सौतापछि आफूलाई घरमा कुटपिट गर्दै घर निकाला गरेको भन्दै अहिले मिडियामा आएकी छन्। कुटपिट गरेपछि भने उनका श्रीमान फरार रहेका छन्। पीडित महिलाका अनुसार श्रीमान पहिले नै वैदेशिक रोजगारमा आउने जाने गर्दै नै आफूसँग कुनै सम्पर्क नगर्ने गरेको उनले बताएकी छिन्। अहिले पनि उनी त्यस्तै सम्पर्कविहीन भएको बताइन्। करिब 5 वर्ष अघि नै वैदेशिक रोजगारमा मलेसिया गएर फर्किँदा उनका श्रीमानले एकजना राई थरीकी महिलालाई लिएर आएको उनले बताइन्। त्यति बेला पनि विवाद भएपछि कुरा जिल्ला प्रशासनसम्म पुगेर त्यहाँ आफूले सौता स्वीकार गरी मिलापत्र गरेर आएको बताइन्। तर घर आएपछि पनि आफूलाई विभिन्न तनाव दिने गरेको उनले बताएकी छन्। त्यति बेला विवादका बीचमा उनका श्रीमान ती महिलालाई लिएर गाईघाट बस्दै आएका थिए। त्यहाँ ती राई थरीकी महिलाको आत्महत्या गरेपछि श्रीमान अर्कै मगर थरकी महिला लिएर पुनः फरार भएको उनले बताएकी छन्। त्यसरी एकपछि अर्को गर्दै गर्दा श्रीमानले सौता लिएर फरार भएपछि यता घरमा आफूलाई सासू ससुरा नन्द आमाजु लगायतले विभिन्न मानसिक तनाव दिने गरेको उनले बताएकी छिन्। कहिले तैँले गर्दा छोरा हरायो भन्ने त कहिले दाइजो नल्याएको भन्दै आफूलाई कुटपिट गर्ने गरेको उनको भनाइरहेको छ। त्यसपछि भने आफू त्यहाँ बस्न नसकेर माइतीमा बसेको उनले बताएकी छन्। आफू घरबाट हिँडेपछि भने देवरले जाँड रक्सी खाई ससुरालाई कुटपिट गर्न थालेपछि अहिले एक वर्ष यता आफूले सासू ससुरालाई पनि सँगै राखेर बसेको बताएकी छन्। आफूले नै सासू ससुरालाई पालेर राख्दा पनि कहिल्यै आफूलाई राम्रो व्यवहार नगरेको उनको भनाइरहेको छ। करिब 5 वर्षदेखि फरार रहेका श्रीमानलाई सासू ससुराले आफूलाई थाहा नदिई दशैंमा बोलाएको आफूलाई सानो छोराले बताएको उनले सुनाइन्। दशैंमा भने श्रीमान सौता लिएर आएको उनले बताइन्। आमाजु नन्द लगायतले श्रीमान आएपछि आफूलाई घर छोडेर जान भन्दै धम्की दिएको उनले बताएकी छन्। आफैले यसअघि सौतालाई श्रीमानसँग पठाएको पनि उनीहरूले आफूलाई आरोप लगाएको उनको भनाइरहेको छ। आफूले सौता ल्याएर घर आउन नदिने भनेपछि श्रीमान सासूसहित मिलेर आफूलाई कुटपिट गरेको उनले बताइन्। उनकी सासूले भने घाँटीमा समाएर आफूलाई बेहोस बनाएको र आफूलाई अस्पतालमा हुँदा मात्र होस आएको उनले बताएकी छन्। उनका छोराका अनुसार भने हजुरआमाले आफ्नी आमालाई घाँटीमा समाएर लडाएपछि आफू मामाहरूलाई बोलाउन गएको र मामाहरू आएर छुटाएर अस्पताल लगेको बताए। अब आफूले र छोराले कानुन अनुसार न्याय पाउनु पर्ने उनको माग रहेको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। श्रीमतीसँग झगडा हुँदा श्रीमानले गरे गाई र गोरुको हत्या। सल्यानमा श्रीमतीसँग झगडा हुँदा श्रीमानले रिसको झोकमा गाई र गोरुलाई मारेका छन्। जिल्लाको कपुरकोट गाउँपालिका वडा नम्बर 5 सिस्नेघरी स्थित 36 वर्षीय शेरबहादुर महत्तराले श्रीमतीसँग झगडा हुँदा गाई र गोरुको कोदालोले हानेर हत्या गरेको इलाका प्रहरी कार्यालय लुहामले जनाएको छ। साझा श्रीमतीसँग झगडा परेछ इलाका प्रहरी कार्यालय लुहामका प्रमुख इन्सपेक्टर श्याम प्रकाश यादवले भने त्यसपछि रिसको झोकमा गएर गोठमा बाँधेका एउटा गाई र एउटा गोरुको कोदालोले टाउकोमा हानेर मारेको छ। गाई र गोरुको हत्या गरेर अर्को दिन बिहान भिरबाट खसेर फाल्न लागेको भने गोप्य सूचना आएपछि मोहतरालाई पक्राउ गरेर ल्याएको उनले बताएका छन्। श्रीमान श्रीमती बीच के विषयमा झगडा भएको हो भन्ने बारे नखुलेको प्रहरीले जनाएको छ। तर उनीहरू बीच पहिलेदेखि नै झगडा पर्ने गरेको स्थानीयहरू बताउँछन्। अभियुक्त मोहरालाई जिल्ला अदालत सल्यानबाट म्याद थप गरेर थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय लुम्हाम राखिएको छ। उनलाई प्रहरीले पशु पचैया हत्या गरेको कसुरमा मुद्दा चलाउने जनाएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। साउदीमा आयुषको दर्द 18 महिनादेखि व्यथाले भुइँमै छटपटाइरहे। जाजरकोटका एक युवा 18 महिनादेखि स्वास्थ्य समस्याका कारण छटपटाइरहेका छन्। उनको अवस्था देख्दा एक मनले कठै भन्न मन लाग्छ, अर्को मनले यी सोझा सिधा नेपाली युवालाई यस्तो अवस्थामा पुर्याउनेहरूमाथि मध्ययुगीन सजाय होस् भन्ने लाग्छ। जाजरकोटका आयुष राणा छटपटाइरहेको 18 महिना भयो, तर उनलाई साउदी पुर्याउने ललितपुरको न्यू वर्ल्ड ओभर रिच म्यान पावरले नेपाल फर्काउने दया देखाएनन्। उनी हुन् भेरी नगरपालिका 1 रावतका स्थायी बासिन्दा हुन्। वैदेशिक रोजगारका लागि साउदीको जेद्दायुगका उनी थालिएको 18 महिना भयो। व्यथाले यो हदसम्म पुर्याउँदा पनि आयुषको उपचार खर्च भएन। नेपाल फर्किन्छु भन्दा कम्पनीले दिएन र नेपालको म्यान पावरले यी युवाको पीडा महसुस गरेन। म्यान पावरले उनको जिम्मा पनि लिएन। यस्तो दर्दनाक अवस्था छन् आयुष। डिसेम्बर 16, 2019मा उनी साथीसँगै साउदी पुगे। छोरो रोग जस्तो देखिने समस्याबाट 18 महिनादेखि आयुष थलिएका छन्। यसैबीच उनले न उपचार पाए, न खाने बास नै न सुविधा। साउदीको कानुन अनुसार बिरामी व्यक्तिको उपचारका लागि सरकारी सहयोग माग्नुपर्छ, तर आफैले लिएर जान मिल्दैन। यही कारण आयुषका साथी ललन सिंहले छटपटाउँदै गरेका साथीको भिडियो बनाएर न्युज 24लाई पठाएका छन्। ललन बिहिबार दिउँसै मात्रै नेपाल फर्किएका छन्। आयुषसँगै ललनले पनि साउदीमा ठूलो शास्ति बेहोरे। त्रिभुवन विमानस्थल उत्रिसकेपछि ललनले लामो सास फेर्दै भने, बाँच्ने आशै थिएन, अर्को जीवन पाएको महसुस गरिएको छु। फिर्ता ल्याउने म्यान पावरको बाचा। 25 महिना अघि उनीहरू न्यू वर्ल्ड ओभरसिजिङ म्यान पावरबाट साउदी पुगेका हुन्। आयुषको भिडियो प्राप्त भएपछि न्युज 24ले उनीहरूलाई साउदी पुर्याउने ललितपुरको चाकुपाटी स्थित न्यू वर्ल्ड ओभरसिजिङ म्यान पावरलाई सम्पर्क गर्यो। आयुषका सम्बन्धमा जिज्ञासा राख्दा यो म्यान पावरले फर्काउने प्रयास भइरहेको प्रक्रिया दिएको छ। म्यान पावरका अध्यक्ष लीला कार्पीसँग भेटेरै कुराकानी गर्न खोजेपछि उनले आफ्नो स्वास्थ्य राम्रो नभएको जानकारी दिए। 18 महिना दिनसम्म जीवन र मृत्युको दोसाँधमा छाड्ने कोप्रीले हाम्रो चासो पनि एक हप्तामा आयुषलाई फिर्ताउन ल्याउने बाचा गरे। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। मानसिक सन्तुलन गुमाएकी एक महिलाले गरिन् आफ्नै श्रीमानको हत्या। मानसिक सन्तुलन गुमाएकी एक महिलाले आफ्नै श्रीमानको हत्या गरेपछि रोल्पाको सुनछारी गाउँपालिका 6का फगाम छिरुवाङकी 41 वर्षीय मिना पुनले 45 वर्ष पति काले पुनको हँसिया र ढुङ्गा प्रहार गरी हत्या गरेकी हुन्। मानसिक सन्तुलन ठिक नभएपछि भीमले पति काले गोठमा सुतिरहेको अवस्थामा 81 हँसिया र ढुङ्गा प्रहार गरेको बताइएको छ। पत्नी मिनाले पति कालेको हत्या गरेको खबर पाए लगतै इलाका प्रहरी कार्यालय ज्याङजुङ प्रहरी टोली घटनास्थल पुगी अभियुक्त मिनालाई नियन्त्रणमा लिएको हो। घटनामा संलग्न मिनालाई जिल्ला अदालत म्याद थप गरी अनुसन्धान गर्न भइरहेको जिल्ला प्रहरी कार्यालय रोल्पाले जनाएको छ। अभियुक्त मिनालाई इलाका प्रहरी कार्यालय सुलाचौरको हिरासतमा राखिएको छ। दर्शकबिन यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार। कमलाको घाँटी थिचेर हत्या, दलजित पक्राउ। रुकुम पश्चिममा श्रीमतीको हत्या गरेको आरोपमा श्रीमान पक्राउ परेका छन्। बाँफीकोट गाउँपालिका 9 की 26 वर्षीय कमला खनालको हत्याको आरोपमा उनका श्रीमान दीपक खनाल भन्ने दलजित खनाल पक्राउ परेका हुन्। गएको शुक्रबार राति आफ्नै कोठामा झुन्डिएको अवस्थामा कमलाको शव फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक डकेन्द्र शर्माले अनुसन्धानका क्रममा दलजितले घाँटी थिचेर श्रीमतीको हत्या गरेको खुल्न आएको बताएका छन्। खनालले रक्सी खाएर श्रीमतीको हत्या गरी सहरले झुन्डाइदिएको बयान दिएका प्रहरी निरीक्षक शर्माले बताएका छन्। जिल्ला अदालत रुकुमबाट 10 दिनको म्याद लिई घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। श्रीमतीको घाँटी थिच्नुको कारण भने अहिलेसम्म खुल्न सकेको छैन। प्रहरीको भनाइ अनुसार आरोपी श्रीमानले प्रहरी सामु श्रीमतीलाई मार्नुको कारण नखुलाएको बताएका छन्। तर प्रहरी अनुसन्धानले भने उक्त कारण बारे पत्ता लगाउने प्रहरी निरीक्षक शर्माले जानकारी दिनुभयो। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। दाङमा गाडीको ठक्करबाट एकजनाको मृत्यु। दाङको तुलसीपुर सुर्खेत सडक खण्ड अन्तर्गत श्री गाउँमा गाडीको ठक्करबाट एकजनाको मृत्यु भएको छ। शुक्रबार बिहान गाडीको ठक्करबाट दङ्गीशरण गाउँपालिका वडा नम्बर 6 का अन्दाजी 32-33 वर्षका सुमन केसीको मृत्यु भएको हो। आज बिहान करिब 4 बजेतिर गाडीले ठक्कर दिएको घाइते भएका केसीलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा ल्याउँदै गर्दा बाटोमा मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रमुख डीएसपी श्याम अर्यालले जानकारी दिए। ठक्कर दिने गाडीको पत्ता लागेको छैन। शवलाई राप्ती प्रादेशिक अस्पतालको शवगृहमा राखिएको छ। घटनापछि मृतकका आफन्तले दोषीको पहिचान र कारबाहीको माग गर्दै तुलसीपुर हापुरे सडक खण्ड अवरुद्ध गरेका छन्। ठक्कर दिने गाडीको खोजी भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। कञ्चनपुरमा दुईवटा मोटरसाइकल ठोकिँदा एकजनाको मृत्यु, 4 जना घाइते। कञ्चनपुरको बेलौरी नगरपालिका 5मा दुईवटा मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ भने 4 जना घाइते भएका छन्। रामनगरबाट बेलौरीतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 01 009 प 3726 नम्बरको मोटरसाइकल र विपरीत दिशाबाट आउँदै गरेको से 3 प 24 नम्बरको मोटरसाइकल गैराती 10:30 बजे आसपास ठोकिएका थिए। गम्भीर घाइते भएका 3726 नम्बरको मोटरसाइकल चालक कृष्णपुर नगरपालिका 2 का 19 वर्षीय विमल राणाको उपचारको क्रममा ईशान मेमोरियल अस्पताल बेलौरीमा मृत्यु भएको प्रहरीले जनाएको छ। सामान्य घाइते भएका अन्य 4 जनाको सोही अस्पतालमा उपचार भइरहेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। गोर्खामा मिनी ट्रक दुर्घटना अपडेट, मृत्यु हुनेको संख्या 3 पुग्यो। गोर्खाको धार्चे गाउँपालिका 5 माछाखोला नजिकै शुक्रबार भएको मिनी ट्रक दुर्घटनामा मृत्यु हुनेको संख्या 3 पुगेको छ। चालक धादिङ जिल्लाका निराजन नेपाल, ट्रकमा सवार दीपक परिवार र 2 वर्षीय बालिका सपना गुरुङको मृत्यु भएको प्रहरीले जनाएको छ। नेपाल र परिवारको घटनास्थलमै मृत्यु भएको र बालिकाको भने उपचारको क्रममा मृत्यु भएको डीएसपी प्रकाश दाहालले बताए। घटनामा घाइते भएका आसमान गुरुङ, अस्मिता गुरुङ, सरानी गुरुङलाई थप उपचारका लागि प्रभु एयरको हेलिकप्टरबाट काठमाडौँको शिक्षण अस्पताल लगिएको डीएसपी दाहालले बताएका छन्। आरुघाटबाट रड र सिमेन्ट लिएर माछाखोला जाँदै गरेको बा 5 ख 6566 नम्बरको मिनी ट्रक सडकबाट 100 मिटर तल खसेर दुर्घटना भएको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन यसै गरी लागौँ अब अर्को समाचारतर्फ। सर्लाहीमा प्रहरीको गाडीमा आगजनी। व्यवसायीको मृत्युको विषयलाई लिएर विरोधमा उत्रिएको समूहले सर्लाहीमा प्रहरीको गाडी जलाएका छन्। प्रदर्शनकारीहरूले ईश्वरपुर नगरपालिका कार्यालय परिसरमा रहेको बायक झ 7482 नम्बरको इलाका प्रहरी कार्यालय हरिपुरको जीपमा आगजानी गरेका हुन्। आगलागीबाट गाडीको अधिकांश भाग जलेको छ। प्रदर्शनकारीले गाडीमा आगजानी गरेपछि प्रहरीले उनीहरूलाई लखड्ने केही राउन्ड असर ग्यास फायर गरेको सर्लाहीका प्रहरी प्रवक्ता एवं डीएसपी माधव प्रसाद बुढाथोकीले जानकारी दिए। उनका अनुसार गाडीमा आगजानीबाट झण्डै 5 लाख बराबरको क्षति भएको छ। इलाका प्रहरी कार्यालय केशरगञ्जको गस्तीमा हिँडेको भ्यानले आइतबार राति 9 बजेतिर ईश्वरपुर नगरपालिका 7मा ठक्कर दिँदा ना 43 50 18 नम्बरको मोटरसाइकलमा सवार ईश्वरपुर नगरपालिका 5 का व्यवसायी रामकुमार महत्तोको मृत्यु भएको थियो। प्रहरीले भने महत्तोले चलाइरहेको मोटरसाइकल ट्रकलाई ओभरटेक गर्ने क्रममा आफै प्रहरीको भ्यानमा ठोकिएको जनाएको छ। प्रदर्शनकारीहरूले रातको समयमा भएको घटना प्रहरीले लुकाएको आरोप लगाउँदै बिहानैदेखि प्रदर्शन गरिरहेका छन्। दर्शकबिन, यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्कार।